के छ, लभ पार्नु भएको छ?
छैन।
पार्नु भएको छैन। किन पार्नु भएन?
त्यस्तै।
लभ चाहिँ किन पार्नु भएन?
हजुर, पढ्ने उमेरमा कहाँ लप्पार त नि।
लभ चाहिँ किन पार्नु भएन? पढ्ने उमेरमा तर पढाइ सँगसँगै लभ पनि लग्न सकिन्छ भन्छन् नि त।
हजुर। सक्न।
नमस्कार, कार्यक्रम आजको विशेषमा तपाईलाई स्वागत छ। आज न्यू एपिसोडको साथमा नयाँ पर्सन आइसक्नु भएको छ कुराकानीको लागि। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। आज स्टुडियो भिजिट गर्नुपर्छ, आज स्टुडियोमा भेटघाट हुनुपर्छ, मसँग दाईसँग भेट्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ आज भाइ आउनु भएको छ। उहाँ को हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा मैले भन्दा पनि उहाँले नै भन्नुहुनेछ। अवश्य पनि उहाँसँग हामी कुराकानीलाई जोड्छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते,
नमस्ते, हजुरको शुभ नाम?
मोहित ज्ञवाली।
मोहित ज्ञवाली।
हजुर, म अहिले 11मा पढ्दैछु।
के गर्नुहुन्छ? 11 पढ्नुहुन्छ, भर्खर सी सकाएर
हजुर हजुर
11 चाहिँ पढ्दै हुनुहुन्छ।
हजुर।
अनि कहाँ बस्नुहुन्छ?
म यहाँ बनबाटिका।
वनवाटिका, शङ्करनगर।
हजुर हजुर,
समग्रमा जे होस् पढाइ कस्तो छ?
राम्रै छ, चल।
राम्रो छ, राम्रो छ होइन?
हजुर,
ठिक छ, अझै राम्रोसँग अगाडि बढाउनुहोस् है, शुभकामना।
हस्।
अनि आज स्टुडियो आउनु भएको छ क्यारे, कस्तो लाग्दैछ?
हजुर, रमाइलो त लाग्दैन। म एक वर्ष दुई वर्ष भइसक्यो मैले भिजिट गर्ने भनेको, तर पाएको थिएन।
रमाइलो लाग्दैछ।
आज मौका मिल्यो।
झन्डै उहाँले मेरो आवाज धेरै सुन्नुहुन्थ्यो, मैले चलाउने कार्यक्रमहरू होइन, म रेडियोबाट बोलेको हरेक कुराहरू चाहिँ उहाँले सुन्ने, फलोअप गर्ने, युट्युब च्यानल होइन, हरेक कुराहरूमा चाहिँ एकदम धेरै माया गर्ने व्यक्तित्व हुनुहुन्छ होइन। र आज भेट्ने अवसर मिलेको छ, धेरै खुसी छौँ हामी दुवैजना, एकदमै खुसी छौँ, आभारी छौँ।
हजुर हजुर
र यसै सिलसिलामा एउटा छोटो सम्झना स्वरूप भिडियो निर्माण गरौँ भन्ने उद्देश्यले उहाँसँग मेरो कुराकानी रहँदैछ।
हजुर
अनि मोहितजी, अनि पछिल्लो समय कसरी बिताउनु भएको छ?
हजुर। अब कलेज गयो बिहान, दिउँसो नोट गऱ्यो, यस्तै छ।
कुन कलेज पढ्नुहुन्छ?
Horizon GBS डाइभर्टल।
horizon GBS driver टोल होइन?
हजुर हजुर
ओके। अनि आज स्टुडियोमा आइरहँदा होइन, मेरो आवाज त तपाईँले सम्भवतः फर्स्ट टाइम सुन्नुभयो, रेडियोमा धेरै सुन्नुभएको थियो, युट्युबहरूमा, अन्य सामाजिक सञ्जालमा सुने पनि आज फर्स्ट टाइम मेरो आवाज प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
हजुर। सुने त्यही त। हजुर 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 हजुर। रमाइलो लाग्दैछ, राम्रो लाग्छ।
रमाइलो लाग्दैछ। के फरक पन क्या?
हल्का त भइहाल्छ नि त, टेक्निकलमा गर्दाखेरि यहाँ रियलमा गर्दा त हल्का त फरक भइहाल्छ नि।
हल्का फरक हुन्छ।
हजुर हजुर, अब फरक हुन्छ।
रेडियोमा सुन्ने आवाज र रियलमा बोल्ने फरक हुन्छ।
हजुर
जस्तो रेडियोमा सुन्ने आवाज राम्रो लाग्यो कि होइन, प्रत्यक्ष सुन्ने आवाज
हजुर, दुइटै भनौँ अब, त्यो कम्पेयर गर्न मिल्दैन त्यसलाई।
कम्पेयर गर्न मिल्दैन, दुवै आवाज उत्तिकै राम्रो छ।
हजुर हजुर हजुर।
अनि स्टुडियोमा पहिला कतै जानु भएको थियो?
नै गरेन म।
जानु भएको थिएन। आज फर्स्ट टाइम स्टुडियो आउनु भएको छ, अन्य कुनै स्टुडियो जानु भएको थिएन।
हजुर। नै
ओके। अनि रेडियो चाहिँ कतिको सुन्ने गर्नुहुन्थ्यो?
रेडियो त लास्ट सुनिन्थ्यो, अहिले एसी पछि सुन्ने छोडियो, इन्डिया गइयो, त्यसपछि आएर कलेजै कलेज भन्यो, सुन्न भ्याइन्न त्यही।
सुन्न आजभोलि खासै नभ्याए तापनि पहिला चाहिँ धेरै सुन्नुभयो मेरो आवाज होइन?
हजुर हजुर।
ओके। अनि जस्तो कि अहिले चाहिँ केमा आउनु भएको?
अहिले म बस चढेर।
गाडीमा चाहिँ आउनु भएको, गाडीमा आउनुभयो है।
हजुर हजुर।
ओके। अनि कति लियो भाडा?
भाडा 25 रुपियाँ उता, अब यता 20 रुपियाँ गरेर बनबाटी पुरै त्यही 50 रुपियाँ।
झन्डै झन्डै 45 रुपिज तिर्नुभयो।
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
आमा, मम्मी, दिदी, म, बाबा इन्डिया।
बाबा? बाबा इन्डिया हुनुहुन्छ।
हजुर
जे होस् समग्रमा एउटा ह्याप्पी फ्यामिली छ होइन?
हजुर
अनि जस्तो कि आज स्टुडियो आउनुभयो होइन, कहिले सोच्नु भएको थियो कि पदम दाससँग यसरी भेट हुन्छ भन्ने?
हजुर। सोच्न त सोचेको थिएँ, तर त्यस्तै भएको थियो, मिल कुरा भएको थियो, भेट्न पाइएको थिएन।
सोच्नु भएको, भेट्ने कुरा चाहिँ भएको थियो, तर झन्डै झन्डै 2 वर्ष कुरा मात्रै भयो।
होइन, एक फेर भेट्यो नि त फेरि यहाँ हाम्रो के अरे प्रदर्शनीमा, प्रदर्शनी
हो, स्टुडियोमा सम्भवतः पहिलो पटक भेट भए पनि होइन, बाहिर चाहिँ हाम्रो भेट भएको थियो।
स्टुडियोमा पहिलोचोटि। हजुर
ओके, जे होस् धेरै खुसी लाग्यो स्टुडियोसम्म आउनुभयो है।
हजुर
अनि जस्तो कि अबको योजना भनेको के छ तपाईँको?
हजुर। अब यहाँ पढ्ने, अब 12 कटाउने, त्यसपछि कार्यक्रममा त्यो आइटीतिर जाने बढी।
पहिला +2 क्लियर गर्ने, त्यसपछि आइटीतिर जाने।
अनि हजुर आइटीतिर जाने त्यसपछि। हजुर
आजभोलिका हरेक युवाहरूको +2 सकाइसकेपछि फरेन कन्ट्रीहरूमा एप्लाई गर्ने चलन छ नि?
हजुर। म त त्यस्तो गर्दैन, मलाई नेपालले प्यारो छ, त्यही भएर आइसिटी पढ्ने, त्यही पढ्ने, उसै गर्ने, IT गर्ने।
छैन। जे गर्छु म नेपालमै गर्छु। तर +2 भन्दा अगाडि क्या धेरै स्टुडेन्टले म नेपालमै केही गर्छु, म फरेन कन्ट्रीहरू चाहिँ म जाँदैन अधिकांशले भन्छ।
हजुर हजुर हजुर। हजुर हजुर
तर जब +2 सकाउँछ, 1-2 वर्ष यसरी जुन बेरोजगार भएर हल्लिनुपर्ने अवस्था आउँछ, त्यसपछि होइन यो देशमा चाहिँ खासै काम भएन, अब म अन्य कन्ट्रीहरूमै जान्छु भन्ने त्यो सोच हुन्छ नि।
हजुर हजुर हजुर
तपाईँको पनि कतै त्यही कुरा चेन्ज हुने त होइन?
हुन्न होला सायद, मेबी, अब भन्न सकिन्न, घरको परिस्थिति कस्तो हुन्छ भन्न सकिन्न।
भन्न सकिँदैन।
हजुर
+2 पछि जे पनि हुन सक्छ।
हजुर। अहिले प्लानिङ नगरौँ।
ओके, एकदमै एकदमै। अनि के छ, लभ पार्नु भएको छ?
छैन।
पार्नु भएको छैन। किन पार्नु भएन?
त्यस्तै।
लभ चाहिँ किन पार्नु भएन?
हजुर, पढ्ने उमेरमा कहाँ लभ त नि।
लभ चाहिँ किन पार्नु भएन? पढ्ने उमेरमा तर पढाइ सँगसँगै लभ पनि लग्न सकिन्छ भन्छन् नि त।
हजुर, सक्न त सकिन्छ, त्यस्तै भयो पढाइतिर।
आफ्नो पढाइ पनि लैजाने, लभ पनि लग्ने सँगसँगै यदि एक अर्कोले होइन सपोर्ट गर्ने त्यो किसिमको भयो भने चाहिँ सँगै लान सकिन्छ भन्छन् नि।
त्यो त हजुर, त्यो त हो। हजुर, बल्ल हुन्छ, नभए त त्यस्तै हुन्छ नै।
त्यस्तो भेटाउनु भएको छैन कतै?
भेटा।
आफ्नो पढाइलाई पनि हेल्प हुने, सँगसँगै आफू सँगसँगै जाने।
अब साथीहरू त छन्, अब बेस्ट फ्रेन्ड भयो, केटीहरू साथी नि छन्, तर त्यस्तो गर्लफ्रेन्ड भनेर छैन।
बेस्ट फ्रेन्डहरू छन्, केटी साथीहरू पनि हुनुहुन्छ, तर गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने चाहिँ छैन।
हजुर हजुर भनेर छैन।
अब के छ, +2 पछि लभ गर्ने अथवा आजभोलिमै लभ गर्ने?
अब +2 पछि हेरौँ, +2 पछि।
+2 पछि चाहिँ भन्न, +2 अगाडि चाहिँ नगर्ने।
हजुर हजुर, नभन्ने पढाइ।
यदि अकस्मात कोही भेट भयो तपाईँलाई मन पर्ने, के गर्नुहुन्छ त्यति बेला?
हजुर,
यदि अकस्मात तपाईँलाई मन पर्ने किसिमको लेडिज भेट हुनुभयो भने त्यति बेला तपाईँ के गर्नुहुन्छ?
अब बुझ्दै जाने कुरा अनि सपोर्ट गरेको हुनु पर्यो, अब माया गर्ने हुनु पर्यो, केयरिङ गर्नु पर्यो, केयरिङ गर्नुपर्ने हुनु पर्यो, फ्यामिलीहरूलाई माया गर्नु हुनु पर्यो, हाम्रो फ्यामिलीहरूलाई।
बुझ्दै जाने, सपोर्टेबल हुनु पर्यो होइन, माया गर्ने हुनु पर्यो। भन्न सक्दैन, +2 पछि हुन्छ अथवा भर्खरै हुन्छ, समय र परिस्थिति अनुसार चाहिँ चल्नुपर्ने हुन्छ।
हजुर, भन्न सकिन्न। हजुर, अब पेरेन्ट्सलाई माया गर्नु पर्यो, अब पेरेन्ट्सले सबै थोक।
हो, एकदमै एकदमै एकदमै। अनि जे होस्, कार्यक्रमहरू सुनिरहँदा मेरा होइन, तपाईँलाई सबैभन्दा मनपर्ने बेस्ट सङ अहिलेसम्मको कुनै एउटा भन्नुहोस् भने के भन्नुहुन्छ?
हजुर हजुर,
कुनै एउटा बेस्ट सङ भन्नुहोस् भने
सङ हजुरको धेरै सङ सुन्ने सबै भने पप सङ, ऱ्याप, not rap, लोक अनि पप ऱ्याप नि कहिलेकाहीँ सुनिन्छ हल्काले।
तपाईँलाई कस्तो सङहरू चाहिँ मनपर्छ? पहिलो कुरा पप, ऱ्याप, लोक सङहरू हुन्छ, ऱ्याप सुन्नु धेरै चाहिँ पप सङहरू मनपर्छ।
हजुर,
पप सङहरूमा कुन सिङ्गर चाहिँ एकदम बेस्ट लाग्छ?
सजन राज वैद्य।
सजन राज वैद्य है, उहाँ नै मन पर्नुको कारण
हजुर हजुर, उहाँको छुट्टै उस छ, आवाज भोइस छ, अब त्यस्तै भयो। त्यही हो, आउँदै हुनुहुन्छ नि उहाँ।
उहाँको स्वरमै म लट्ठी धोइदिन्छु होइन।
हजुर, आउँदै हुनुहुन्छ नि उहाँ कार्तिक 17 गते कति गते बुटवल। हजुर
ठिक छ, हामी त्यो अवसरमा भेट हुनेछौँ, जानेछौँ होइन।
हजुर हजुर
ओके, अनि अब बिस्तारै दसैँ आउँदैछ, बाबा आउँदै हुनुहुन्छ होला, आउनुहुन्छ होला होइन, भन्न चाहिँ सकिँदैन।
हजुर, आउनुहुन्छ होला मेबी। हजुर हजुर, अब उहाँ कामको अरूको काम गरेपछि अब कहाँ थाहा हुन्छ र त थाहा।
तिज भर्खरै पनि गइसकेको छ, कसरी मनाउनु भयो?
हजुर, तिजमा मामा घर गइयो, त्यस्तो भयो मलाई यहाँ।
मामा घर जानुभयो र मनाउनु भयो।
हजुर हजुर,
अब दसैँमा चाहिँ के प्लान बनाउनु भएको छ?
दसैँमा अब घर रमाइलो गर्ने अब।
घरमै रमाइलो गर्ने, कतै जाने हुन्छ नि त, जस्तो मामा घर जाने।
हजुर, मामा घर अहिले यहीँ हुन्छ, शीतलनगर गएपछि त्यही शीतलनगर जाने। अब उहाँ पहाड त छोडेर आएको त्यो।
पहाड घर चाहिँ कुन ठाउँ तपाईँको?
गुल्मी थोर्गा।
गुल्मी भनेपछि मेरो छिमेकी पर्नु भएछ क्यार, म पनि गुल्मीकै है।
थोर्गा। हजुर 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 हजुर
गुल्मीको थोर्गामा भनेपछि लगभग तपाईँले पहाड छोड्या चाहिँ कति भयो?
हजुर, म त पहिले जन्मेकै इन्डियामा। हजुर, इन्डियामा त पहाड त आएको बेला छुट्टीमा भ्याकेसनमा आएको बेला जाने।
जानुहुन्छ कहिले?
अहिले त गइए छैन, तर मतलब मेबी गइन्थ्यो पहिला।
तपाईँलाई यो सहर मनपर्छ कि पहाड मनपर्छ?
मलाई पहाडै मनपर्छ तर।
पहाडै मनपर्छ।
हजुर, अब इन्डिया बसेँ नि तर पहाडै मनपर्छ मलाई।
पहाड मन पर्नुको कारण चाहिँ
अब नेचुरल भयो नि त, नेचुरल भ्यू उस भयो, भ्यू देखिन्छ, अब हावा स्वच्छ हावा, अनि त्यही।
स्वच्छ हावा पानी होइन, त्यो त्यहाँनिर बसेपछि आफै स्वस्थ बनिन्छ।
अनि हजुर हजुर हजुर, भन्छ नि त ऊ पानी मूलको पानी कति उस हुन्छ, अनि त्यही हो। त्यसैले।
एकदम जे होस् मिठो कुराकानी भयो यो भेटघाटमा होइन, जे होस् स्पेसल बन्यो होइन।
हजुर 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 हजुर,
ओके, हुन्छ, अन्तिममा तपाईँलाई जसले हेरेर बस्नु भएको छ के भन्नुहुन्छ उहाँहरूलाई?
सबैलाई नमस्कार एकैचोटिमा। सपोर्ट गरिदिनु होला हाम्रो एसपी अपडेट्सलाई, हजुर, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हो,
हस्।
एसपी अपडेट नामक युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र भाइको भिडियो होइन जसले हेर्नुभयो अवश्य पनि जे रोमाञ्चक होइन, एउटा रोमान्टिक कुराकानी चाहिँ भयो।
हजुर
लभका विषयवस्तुदेखि लिएर उहाँको जीवन भोगाएका कुराहरू होइन लगायतका विविध विषयमा चाहिँ कुराकानी गरिसकेका छौँ।
हजुर।
यस्तै नयाँ नयाँ एपिसोडहरू, नयाँ नयाँ व्यक्तिहरू तपाईँको माझमा हामी अवश्य पनि ल्याउने नै छौँ भन्दै आजको कार्यक्रमबाट मोहित
अनि हाम्रो तिलोत्तमा एफएमलाई भिजिट गरिदिनु होला। दाइ राम्रो हुनुहुन्छ, अरू पनि हुनुहुन्छ स्टाफहरू, हामीलाई सपोर्ट गर्नुहुन्छ। अनि हजुर पनि बोल्न सक्नुहुन्छ यहाँ आएर। म बोल्न सकेको थिएन, अहिले आएर दाइसँग कम्फर्ट भएर बोल्न सकेँ। त्यस्तै हजुरहरू नि सक्नुहुन्छ आउनु।
मैले तपाईँलाई एउटा कुरा सोध्न चाहेँ है, तपाईँले सुरुमा म तपाईँसँग बोल्न सक्दिनँ होला भन्दै हुनुहुन्थ्यो, तर एकदम इजिली तपाईँ बोल्नु भयो नि त।
हजुर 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 हजुर। यो कम्फर्ट भयो नि त हजुर। अब पहिलेदेखि चिनेको, नभेटे पनि चिनेको मान्छे भयो नि त, त्यही भएर पनि अब
अब चाहिँ के सिक्नु भयो त यो अन्तर्वार्ताबाट चाहिँ तपाईँले?
अगाडि बढ्नुपर्छ, बोल्नुपर्छ, राम्रोसँग भन्नुपर्छ।
हरेक कुरालाई इजिली लियो भने इजी नै हुँदो रहेछ।
हजुर हजुर। अरू सबैमा एक्टिभै छु, तर यो स्टेजहरूमा बोल्न जाँदाखेरि हल्का गाह्रो हुन्छ।
तपाईँलाई मैले भर्खरै भने एउटा उदाहरण, तपाईँले अगाडि म बोल्न सक्दैन होला भन्नुहुन्थ्यो होइन, बोल्दै जाँदा हरेक कुरालाई इजिली लियो भने इजी नै हुँदो रहेछ होइन।
हजुर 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 हजुर। त्यो त हो, प्र्याक्टिस मेन पर्फेक्ट भन्छ नि, त्यही
तर गाह्रो भनेर हो तपाईँले गाह्रो भनेर भयो नगरौँ भने भएदेखि तपाईँ यतिको बोल्न सक्नुहुन्न थियो नि त होइन।
हजुर। सकिँदैन। हजुर हजुर। जस्तो हजुर त अब चिनेको मान्छे भयो, अरू नचिनेको मान्छे भए बोल्न सकिन्थ्यो होला, हजुर राम्रोसँग बोलिन्थेन होला, यस्तो भिडियो राम्रोसँग बन्थेन होला।
हो एकदम। ओके, ठिक छ, एकदम खुसी लाग्यो आजको भिडियोबाट भने हाम्रो मोहित भाइ सँगसँगै म पदम विश्वकर्मा सँगै बिदा हुन्छु र एसपी अपडेट च्यानललाई सब्सक्राइब सबैजनाले गर्नुहोला।
सब्सक्राइब गरिदिनु होला।
नमस्कार।
नमस्कार।